अब चाहिँ एक्सिस भनेको बुझौँ है। एक्सिस भनेको केही पनि होइन, एउटा धर्को हो। एक्सिस भनेको के हो? एउटा धर्को हो, सिधा धर्को। जस्तै यो जुन तेर्सो धर्को हुन्छ नि, यसलाई यक्स मान्ने चलन छ, यतातिर यक्स दायाँतिर, अनि यसको बायाँतिर चाहिँ यक्स ड्यास लेख्छन्। अनि जुन ठाडो धर्को हुन्छ त्यसलाई के मान्छन्? माथितिर वाइ, तलतिर why dash. Axis भनेको यो धर्को हो। अब एक्सिसमा यो जुन दुईटा धर्को कटे छ नि यत्नसिम, यसलाई भन्छ ओरिजिन। ओरिजिनलाई 0, 0 लेख्छन्। अब 0, 0 को मतलब यो अगाडिको 0 भनेको यक्स जुन छ, यक्स मतलब यो भनेको के हो त? सुरु हो। यो भनेको सुरुमा यहाँ छ, कुनै पनि चिज सुरुमा यहाँ छ हैन, मतलब जिरोमा छ यो। मतलब यक्स धर्कोतिर पनि जिरो हिँडेछ यो यक्सवाला धर्कोमा, वाइवाला धर्कोमा पनि जिरो हिँडेछ। अब मानौँ यहाँ यो जिरो हो भने यति 1 होला, यति 2, यति 3, यति 4 होला यक्सवाला धर्कोमा। यतातिर यो जिरो हो, 1 2 3 4, तब यतातिर त -1, -2, -3, -4 हुन पर्यो नि, किनभने जिरोभन्दा सानो भयो नि यतातिर त, यतातिर जिरोभन्दा ठुलो। त्यस्तै गरेर माथितिर अब यो वाइमा यो 1, यो 2, यो 3, यो 4 भयो, त तल पनि -1, -2, -3, -4 गर्दै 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 हुन्छ। अब यो जुन कुनै एउटा मान्छे यहाँ थियो भने नि मैले, मतलब सुरुमा यहाँ छ क्या कोही मान्छे, अब मानौँ त्यो यतातिर हिँड्न थाल्यो, यतातिर यो यक्स छ नि, यक्स यतातिर हिँड्न थाल्यो, 3सम्म पुग्यो, 3सम्म पुग्यो, अनि फेरि माथितिर हिँड्न थाल्यो, माथितिर हिँड्न थाल्यो, यसरी 4सम्म पुग्यो। भनेपछि यो टोटल कति हिँड्यो त? टोटल कति हिँड्यो? यहाँदेखि होइन, यहाँ थियो सुरुमा, यता कति हिँड्यो? 3 हिँड्यो। माथि कति हिँड्यो? माथि यहाँदेखि यहाँसम्म 4 छ नि, भनेपछि यहाँदेखि यहाँसम्म पनि 4 छ, यो सबै 4 छ। भनेपछि यता 3 हिँड्यो, यता 4 हिँड्यो, यता 3 हिँड्यो, यता 4 हिँड्यो, भनेपछि टोटल कति हिँड्यो? 3 प्लस 4 हिँड्यो, 3 प्लस 4 टोटल 7 हिँड्यो। हो, यो जो कति हिँड्यो भन्ने छ नि, यसलाई भन्छ डिस्टेन्स। डिस्टेन्स कति हिँड्यो। अब यो मान्छे सुरुमा त यहाँ थियो अनि लास्टमा यहाँ पुग्यो। अब यो सुरुको र लास्टकोलाई एउटा सिधा लाइनले जोडौँ, सिधा लाइनले जोडौँ। तब यो धर्को कति हुन्छ? यो धर्को यदि हेर, यो धर्को 3 छ, यो धर्को 4 छ, अनि यहाँ त 90 डिग्री बनेछ नि, हो कि नै? त्यो त देखिरह नि 90 डिग्री बनेछ। जस्तै यहाँ पनि त 90 डिग्री थियो नि, यहाँ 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 होइन, सबै 90 डिग्री थियो, यहाँ पनि 90 डिग्री बनेछ। अब यो भनेको बेस हो, यो भनेको पर्पेन्डिकुलर हो, यो भनेको हाइपोटेनियस हो। अब पाइथागोरस थ्योरम लगाउने, यो यच छ नि, यो यच निकालौँ, यच निकालौँ, यचलाई आर लेख्छन्, आर लेख्छन्, यच नलेखौँ आर लेखौँ है। आर भनेको के हो त? आर भनेको के हो? पोजिसन भेक्टर भन्छ है यसलाई, पोजिसन भेक्टर मतलब यो सुरुको पोजिसनमा यहाँ थियो, तब आर कति थियो? 0 थियो, लास्टमा यहाँ पुग्यो। अनि यो कत्नसिम पुग्यो भन्दाखेरि यस्तो ब्राकेट लगाउने, यता कति हिँडेको थियो? यक्सतिर 3 हिँडेको थियो, अनि कमा लेख्ने, वाइतिर कति हिँड्यो? 4 हिँड्यो। यसरी 3, 4 भनेर लेख्छौँ।
यो पोइन्टलाई, पोइन्ट भनेको यो ठाउँलाई, यो मान्छे यहाँदेखि यसरी हिँड्यो, यसरी हिँड्यो, यता 3 हिँड्यो, यता यक्सतिर, यो यक्सतिर 3 हिँड्यो, माथि वाइतिर कति हिँड्यो? 4 हिँड्यो। त्यही भएर 3, 4 भनेर यो पोइन्ट भनेको 3, 4 हो। अनि यहाँदेखि जुन यो लाइन छ यसलाई के भन्छ? आर भन्छ। अब डिस्टेन्स भनेको 7 भयो, तर एउटा हुन्छ डिस्प्लेसमेन्ट। के डिस्प्लेसमेन्ट? डिस्प्लेसमेन्ट भनेको चाहिँ सुरुमा कहाँ थियो? यो यहाँ थियो, लास्टमा यहाँ छ। भनेपछि यो हिँड्न त यति हिँड्यो, तर यो सुरुमा यहाँ थियो, लास्टमा यहाँ छ। सुरुको र लास्ट बीच कति टाढा भयो त? सुरुको ठाउँ र लास्टको ठाउँ बीच कति टाढा रह्यो यो? त्यो भनेको चाहिँ डिस्प्लेसमेन्ट हो, डिस्प्लेसमेन्ट हो। अब यो आरको माथि यस्तो धर्को देखाएको नि, यो भनेको भेक्टर भनेको आर भेक्टर। जस्तै पहिलाको भिडियोमा हामीले यहाँ एफ 5 न्युटन टुवार्ड्स इस्ट भनेको थिएँ नि, जस्तै यो भेक्टरमा एफ 5 न्युटन टुवार्ड्स इस्ट भनेको थिएँ। अब एफ फोर्स भनेको त भेक्टर हो, त्यही भएर यसको माथि यस्तो एरो दिनपर्छ। भेक्टरको माथि सधैँ यो एरो दिनपर्छ, बल्ल त्यो भेक्टर भयो। मानौँ एरो छैन, मानौँ मैले के लेखेँ, ए भनेर लेखेँ, तब यो भेक्टर होइन। मानौँ मैले यम लेखेँ, तब पनि यो भेक्टर होइन। तर एफको माथि यस्तो लेखेँ भनेपछि भेक्टर हो। त्यस्तै गरेर यहाँ डिस्प्लेसमेन्ट जुन छ, डिस्प्लेसमेन्ट भनेको के भयो त? यो आर भेक्टर भयो। किन आर भेक्टर किन भयो? आर भेक्टर भनेको के भयो त भन्दाखेरि यहाँदेखि यो जुन लास्टको ठाउँ छ नि, यो सुरुको ठाउँबाट कतातिर ह? यतातिर ह। यी यसरी एरो देखाएको नि, यतातिर ह, यतातिर ह नि। अनि कति छ त्यो निकालौँ ल। अब कति छ भनेको त म्याग्निच्युड हो, कति भनेपछि कति निकाल्नलाई चाहिँ डिस्प्लेसमेन्ट यसरी मोडुलस लेख्ने, यसलाई भन्छ मोडुलस। दुईटा सिधा धर्को तान्ने, अनि यसमा पनि दुईटा सिधा धर्को तान्ने। अब यो भनेको पाइथागोरस थ्योरम लगाउने। पाइथागोरस थ्योरमले भन्छ यो हुन्छ नि, यो जुन 90 डिग्रीको यता अपोजिट यो साइड, यो साइड भनेको के हुन्छ भन्दाखेरि अन्डर रुट यो साइडको स्क्वायर प्लस यो साइडको स्क्वायर ट्रायङ्गलमा, भनेको समकोणी त्रिभुजमा हैन, समकोणी मतलब राइट एङ्गल ट्रायङ्गलमा यस्तो हुने रहेछ। जुन 90 डिग्रीको अपोजिट साइड छ त्यो भनेको के हुने रहेछ? अन्डर रुट अफ यसको स्क्वायर र यसको स्क्वायर, दुईटा रिमेनिङ साइड्सको स्क्वायर हुन्छ। यो गर्दाखेरि कति आयो त? 5 आयो। हो, डिस्प्लेसमेन्ट भनेको कति आयो त? 5 आयो। अब यसलाई हामीले मिटर पनि त भन्न पायौँ नि, 7 मिटर भन्न पायौँ। जस्तै यो 3 मिटर हिँडेको थियो, 4 मिटर हिँडेको थियो भने यो 7 मिटर भयो, यो कति भयो? 5 मिटर भयो। किलोमिटर नि भन्न पायौँ, किलोमिटर हिँड्यो भन्न पायौँ नि। भनेपछि डिस्टेन्स कति आयो त? डिस्टेन्स भनेको 7 मिटर आयो। यो भनेको त्यो मान्छे जुन बाटोमा हिँड्यो नि, जुन बाटो हिँड्यो त्यो बाटो कति लामो हो। डिस्टेन्स भनेको के हो? मान्छे जुन बाटो हिँड्यो त्यो बाटो कति लामो हो भनेको डिस्टेन्स हो। तर डिस्प्लेसमेन्ट भनेको के हो? मान्छे लास्टमा कहाँ पुग्यो हिँडेर र सुरुमा कहाँ पुग्यो, त्यो दुईटा एक आपसमा कति टाढा हो। त्यो दुईटा एउटा सिधा धर्कोले जोड्ने हो भने त्यो दुईटा ठाउँलाई, त्यो दुईटा ठाउँ एक आपसमा कति टाढा छ भनेको त्यो हिँडेर त्यो मान्छेलाई कति फाइदा भयो के, त्यो नेट कति हिँड्यो। अब हिँड्न त 7 मिटर हिँडेछ नि खुट्टाले, तर फाइदा कतिको भयो? 5को। हिँड्न त 7 किलोमिटर हिँडेछ, तर फाइदा कतिको भयो? 5 किलोमिटरको मात्र फाइदा भयो। यसरी घुमेर किन गयो? यो यसरी पनि त जान सक्थ्यो सिधै। अब सिधै किन गएन त? सायद यहाँबाट बाटो थिएन होला, यहाँ जङ्गल थियो होला नि, त्यही भएर यसरी बाटै बाटो यो घुमेर गयो। यो एउटा सहर होला, यो अर्को सहर होला, यसरी बाटै बाटो यसरी घुमेर गयो।
बिचमा जङ्गल छ।